जबसम्म कुनै पनि व्यक्तिमा आफ्नो मात्र फाइदा हेर्ने स्वार्थ प्रवृत्ति रहन्छ तबसम्म त्यो व्यक्तिले जिन्दगीमा केही खास गर्न सक्दैन। उसले अल्पकालमा केही जितेको अथवा फाइदा भएको महसुस त गर्न सक्ला, तर दीर्घकालमा उसले एक प्रभावहीन अथवा दरिद्री जीवन बाँच्नुपर्ने हुन्छ। Hi, I am Prem Prasad Sapkota this side. I am super super excited to making this video. Heartily welcome to our official YouTube channel. म आज यस भिडियो अन्तर्गत रहेर अत्यन्तै प्रभावशाली मानिने व्यक्तिका सातवटा ह्याबिटहरूमध्ये चौथो ह्याबिटको वर्णन गर्न जाँदैछु, जसमध्ये पहिले नै मैले पहिलो, दोस्रो र तेस्रो ह्याबिटको संक्षिप्त रूपमा वर्णन गरेर भिडियो बनाइसकेको छु, जुन भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिन नभुल्नुहोला। एकैछिन सुन्नुहोस् त, मैले त्यस्ता मान्छेहरू कम मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्छन्। तपाईँ त्यसमध्ये एक हुनुहुन्छ। हुन्छ, यस भिडियोलाई सुरु गरौँ। यस 7 Habits of Highly Effective People पुस्तकका लेखक स्टिफन आर कोभीले आफ्नो बुकमा चौथो ह्याबिट अन्तर्गत एउटा थ्योरी अगाडि सारेका छन्, जुन थ्योरीलाई चाहिँ दुनियाँमा जति पनि प्रभावशाली मान्छेहरू छन् तिनीहरूले आफ्नो ह्याबिटको रूपमा स्थापित गरेका छन्, जुन सिद्धान्त हो विन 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 थ्योरी। यदि तपाईँले कुनै पनि काम थालनी गर्नुहुन्छ भने तपाईँलाई फाइदा हुनै पर्यो, दोस्रो पक्षलाई पनि फाइदा हुनु पर्यो र दोस्रो पक्ष, प्रथम र दोस्रो पक्षलाई मात्रै नभई तेस्रो पक्षलाई पनि फाइदा पुग्नु पर्यो। म यसलाई उदाहरणको रूपमा बताउन चाहन्छु। जस्तै प्रथम पक्षको रूपमा तपाईँ कुनै व्यवसायी अथवा व्यापारी हुन सक्नुहुन्छ, दोस्रो पक्ष हजुरको ग्राहक छ, तेस्रो पक्ष चाहिँ हजुरको समाज अथवा राष्ट्र हुन सक्छ। जति पनि प्रभावशाली मान्छेहरू छन् तिनीहरूले चाहिँ सबै पक्षहरूको फाइदाको ध्यान राखेर मात्रै आफ्नो काम सुरु गर्छन्। फलस्वरूप उनीहरू दुनियाँमा एक सफल व्यक्तिको रूपमा अथवा प्रभावशाली व्यक्तिको रूपमा आफ्नो नाम दर्ज गर्छन्। तर अफसोसको कुरा के छ भने दुनियाँका अधिकांश व्यक्तिहरू यस विन लुज थ्योरीलाई प्रयोग गरिरहेका छन्। के थाहा तपाईँ हामी पनि यही विन लुज थ्योरीको प्रयोग पो गरिरहेका छौँ कि? म यस थ्योरीलाई बुझाउनुको लागि एउटा कहानी समावेश गरेको छु। धेरै समय पहिलाको कुरा हो, कुनै एक मरुभूमिमा तीनजनाको परिवार बस्ने गर्थ्यो। तीनजना अन्तर्गत एकजना श्रीमान, एकजना श्रीमती र उनको छोरा, उनको 2-3 वर्षको छोरा थियो। र त्यो मरुभूमि चाहिँ एउटा यात्रुहरूको आवाज, यात्रु अथवा व्यापारीहरूको एक आवाजातको केन्द्र थियो र उनीहरूले त्यहाँ चाहिँ एउटा खाने अथवा बस्ने व्यवस्थासहितको एउटा लज स्थापना गरेका थिए। छोरा पनि बिस्तारै हुर्कँदै थियो। उनीहरूले चाहिँ आफ्नो छोरालाई एउटा ठुलो मान्छे बनाउने सपना देखेका थिए र त्यसको लागि उनीहरू जे पनि गर्न तयार थिए। र यसै गरी छोरा पनि बिस्तारै ठुलो हुँदै जान्छ र उसलाई चाहिँ अध्यापन गराउनु पर्ने बेला आउँछ। तर मरुभूमिको वरिपरि कुनै पनि विद्यालयहरू हुँदैन र धेरै टाढा, त्यो मरुभूमिभन्दा धेरै टाढा चाहिँ सहरमा उनीहरूले चाहिँ आफ्नो बच्चालाई पढाउनको लागि भनेर होस्टेलमा भर्ना गरिदिन्छ, किनकि आवात जावत चाहिँ त्यहाँ सम्भव थिएन। तर उनीहरूले चाहिँ उसलाई चाहिँ एउटा राम्रो स्कुलमा पढाउनको लागि महँगो फिस तिर्नुपर्ने थियो, जसलाई उनीहरूको आर्थिक स्थितिले साथ दिइरहेको थिएन। र उनी श्रीमान श्रीमतीको दिमागमा एक दिन नयाँ विचार आउँछ। उनीहरूले के सोच्छन् भने त्यस लजमा जति पनि आउने एकल यात्री अथवा एकल व्यापारीहरू छन् तिनीहरूलाई लुट्ने र मारिदिने अनि कुनै कहीँ दफन गरिदिने। यस्तो किसिमको एउटा विचार आएपछि उनीहरूले वर्षौँसम्म त्यही गर्दै आफ्नो छोरालाई एउटा राम्रो स्कुलमा पढाइरहेका हुन्छन् र वर्षौँपछि छोराले पनि आफ्नो पढाइ सकेर घर फर्किने भन्ने निदो गर्छ। र धेरै समयपछि अब आफ्नो बाबा आमालाई भेट्ने भनेपछि केही सरप्राइज जस्तो गरौँ कि भनेर एउटा व्यापारीको वेश बदलेर आफ्नो घर जान्छ। तर सधैँ चाहिँ उसको आमा बुबाले चाहिँ त्यस युवकलाई मारिदिन्छन् र अन्तिममा उनीहरूले चाहिँ त्यसको घाँटीमा एउटा लकेट लकेट देख्छन्, जुन चाहिँ खोलेर हेर्दा उनीहरूकै चित्र हुन्छ र उनीहरू एउटा ठुलो अफसोस, ठुलो पश्चातापमा पर्छन् र उनीहरू पुत्र वियोगको कारणले आत्महत्या गर्न पुग्छन्। आउनुहोस् यस कहानीलाई समीक्षा गरौँ। यदि हामी आफ्नो मात्रै फाइदा हेर्ने जुन स्वार्थ प्रवृत्तिमा रह्यौँ भने यिनै दम्पतिको जस्तो हालत पनि रहन सक्छ। अल्पकालमा त केही फाइदा भयो जस्तो देखिन सक्ला, केही जितेको अनुभव पनि हुन सक्ला, तर दीर्घकालमा हामीले हार बिहोर्नु पर्ने हुन्छ र यस्तै यिनै दम्पतिको जस्तो अवस्था बिहोर्नु पर्ने हुन्छ। र यस्तो अवस्था अनि के छ भन्दा हामीले सबै सिचुएसनमा विन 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 थ्योरीको प्रयोग गर्न नसक्न पनि सक्छौँ। हामीले त्यस्तो अवस्थामा नो डिल थ्योरीको प्रयोग गर्न सक्छौँ। यस नो डिल थ्योरीलाई बुझ्नको लागि चाहिँ मैले अर्को पनि कहानी समावेश गरेको छु। धेरै समय पहिलेको कुरा हो। कुनै बेला अब्राहम लिङ्कन एक वकिलको पेसामा रहने गर्थे र एक दिन एकजना क्लाइन्टले अब्राहम लिङ्कनलाई भेट्छन् र आफ्नो मुद्दा लडिदिन आग्रह गर्छन् र त्यो अब्राहम लिङ्कनले त्यो फाइल हेरिसकेपछि त्यो क्लाइन्टको चाहिँ दोष देख्छन् अनि उनले चाहिँ जवाब दिन्छन् कि मैले चाहिँ यो केस लड्न सक्दिनँ किनकि तिमी यसमा चाहिँ दोषी छौ। र त्यो क्लाइन्टले चाहिँ भन्छ कि तपाईँले मेरो यो केस लडिदिनु भयो भने चाहिँ मैले हजुरलाई जति भन्नुहुन्छ त्यति पैसा दिनेछु भन्छन्। तर चाहिँ अब्राहम लिङ्कनले के जवाब दिन्छन् भने ठिक छ, मैले चाहिँ यो केस लडेँ, तिमीले जित्यौ र मैले पनि आफ्नो फाइदा पाएँ, मलाई पनि आफ्नो फाइदा भयो र तिमीलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो, तर त्यहाँ एक निर्दोष मान्छेले हार्नुपर्ने हुन्छ, सत्यको पराजित हुन्छ, न्यायले हार्नुपर्ने हुन्छ, यसकारण म यो केस लड्न सक्दिनँ, तिमी यहाँबाट अब जान सक्छौ। उनले चाहिँ त्यहाँ चाहिँ नो डिल थ्योरीको प्रयोग गरे। हामीले सकेसम्म चाहिँ यदि हामी प्रभावशाली भएर बाँच्नु छ र सफल जीवन बाँच्नु छ भने विन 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 थ्योरीलाई एक आफ्नो मुख्य हेबिटको रूपमा चाहिँ इस्टाब्लिस गर्नुपर्छ र यदि त्यो विन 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 थ्योरी चाहिँ लागू नहुने जस्तो कन्डिसन आयो भने चाहिँ हामीले नो डिल थ्योरीको प्रयोग गर्न सकिन्छ। हजुरले यतिखेरसम्म पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले सहजै अनुमान लगाउन सक्छु कि तपाईँले पनि आफूमा विन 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 थ्योरी हेबिटको रूपमा स्थापित गर्दै हुनुहुन्छ। तपाईँले यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला र हजुरलाई के कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, ताकि म केही सुधार गर्नुपर्ने भए सुधार गर्न सकौँ अथवा म अझै मोटिभेट हुन सकौँ। हाम्रो भेट यस्तै अर्को सन्देशमूलक भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा चाहन्छु।